हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हावाहुरी र चट्याङको चाहिँ नि ऱ्याडर जुन हुन्छ त्यो ऱ्याडर चाहिँ यिनीहरूसँग छैन। 4 घन्टा अगाडि खबर गर्न सक्यो भने सबैको मोबाइलमा चाहिँ पठाउन सक्यो नि त, ल सतर्कता अपनाउन सक्यो नि। 4 घन्टा त समय भने धेरै हो नि त। धेरै चाहिँ मतलब वैज्ञानिकहरू लाग्दाखेरि पनि आधा घन्टा अगाडि, त्यो पनि अझ चाहिँ एकुरेट होइन, अनुमानको भरमा आधा घन्टा अगाडि अलिकति सतर्क गराउन सकेसम्म छ, त्यहाँभन्दा बढी त गर्न सकेको छैन। प्रधानमन्त्री राहत कोषमा 2 अरबभन्दा बढी रकम छ चाहिँ के अरे गृह मन्त्रालयले एउटा पत्र नपठाइदिएको हुनाले हामीले हात बाँधेर बसेका छौँ भनेर हिजो चाहिँ त्यहाँको उच्च पदाधिकारीले सिआइएनसँग भनेको कुरा मैले सुन्नु परिरहेको छ। पहिला काम गर्ने अनि पछि चाहिँ फाइल मिलाउनु, पछि टिप्पणी उठाउनु, यस्तो चाहिँ राष्ट्रिय आपतको बेलामा सबै परिचालित भएको नि। राष्ट्रको कोषबाट, राष्ट्रिय बजेटबाट, राष्ट्र कोषबाट चाहिँ म चाहिँ पालित पोषित भरण पोषण पाइराखेकाहरूलाई यस्तो बेलामा चाहिँ नि राष्ट्रले आपद विपद परेको बेलामा परिचालित नभएर कुन बेला हुने? घर बिदामा गएका पनि परिचालन हुनुपर्छ। नबोलिदेऊ, नाकाबन्दी नभनिदेऊ, भारतले नाकाबन्दी गराउनु भनेर नभन, नभन अप्ठ्यारो हुन्छ, हामीलाई अप्ठ्यारो पर्छ भनेर अन्याय विनय गर्दै हिँडेको यस्तो दृश्य आफ्नो राष्ट्रलाई माया नगर्ने, राष्ट्रलाई न्याक्नेहरूलाई नै उनीहरूले चाहिँ मानिरहने, लम्पसार परिरहने, अब यस्ता खालका नेता निस्कलान् भनेर त हामीले सोचेको थिएन नि त। त्यसले गर्दाखेरिमा हामी तपाईँले धुर्मु सुन्तलीको नाम लिनुभयो, म उहाँलाई चाहिँ म चाहिँ नमन गर्छु, म उहाँलाई प्रणाम गर्छु।
मोडर्न अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। सधैँ आज पनि उपस्थित भइसकेको छु म तपाईँहरूको आफ्नै कार्यक्रम प्रस्तुत हरपलको साथी सम्पत्ति लामा। सधैँ आज पनि फरक विषय लिएर हामी उपस्थित भइसकेको छु। हामीसँग आज हुनुहुन्छ आनन्दराम पौडेल। अहिले के कस्तो घटना भइरहेको छ सामाजिक सञ्जालमा, हुरी बतासका कारणले कहाँ कस्तो के स्थितिमा भयो त्यसका बारेमा, साथै धुर्मु सुन्तलीले के कस्तो सहयोग गर्यो त्यसको बारेमा तपाईँमाझ जानकारी पेश गर्नेछौँ। हाम्रो भिडियो हेरेर साथ दिनुहोला।
सुरुमा अगाडि केही कुरोहरू गर्नुभन्दा अगाडि म एउटा अहिले हालसालकै घटनाको बारेमा जान्न चाहन्छु तपाईँबाट, तपाईँको विचार के छ भनेर। अब पूर्वी तराईतिर हेर्नुपर्छ, बारा र पर्सामा अहिले भीषण एउटा आँधीहुरीका कारण धेरैको जनधनको क्षति पनि भएको छ। एकै घरको 5 जना लगायत 26 जनाको मृत्यु पनि भएको भन्ने खबर आएको छ। यसमा सरकारले गरेको पहल तपाईँलाई काफी लाग्छ या लाग्दैन?
होइन, हेर्नुहोस्, हाम्रो चाहिँ कस्तो भयो भन्नलाई भने नि हाम्रो दुर्भाग्य, नेपाल सरकार, यहाँको प्रशासन, यहाँको कर्मचारी तन्त्र कस्तो छ भन्नलाई भने अकर्मण्य खालको छ, कामलाई पन्छाउने खालको छ, काममा तत्परता देखाउँदैन। म एउटा सानो उदाहरण तपाईँलाई भनिहालौँ। हिजो साँझ तपाईँको चाहिँ सिआइएन जुन चाहिँ मतलब एउटा साझा खबरवाला छन् नि, साझा खबरको एफएमको चाहिँ साझा खबरको सञ्जाल सिआइएन, त्यो सिआइएनको चाहिँ म चाहिँ रिपोर्टरले हिजो चाहिँ म चाहिँ के छ भन्नलाई भने प्रधानमन्त्री राहत कोषका चाहिँ म चाहिँ उच्च पदाधिकारीसँग उनले चाहिँ सम्पर्क गरेर सोधेका छन्। सोधे हिजो साँझको कुरा। र चाहिँ नि अब तपाईँहरूका त पैसा त धेरै रहेछ त, अरबौँ पैसा रहेछ तपाईँहरूको कोषमा, प्रधानमन्त्री राहत कोषमा अब 2-3 अरब, 2 अरबभन्दा बढी नै छ भनेर चाहिँ हामीले चाहिँ बुझ्यौँ। अनि किन त अब चाहिँ म चाहिँ त्यत्रो विपद परिराखेको ठाउँमा तपाईँहरू त्यो पैसा चाहिँ म चाहिँ त्यत्तिकै डम गरेर राख्नुभएको भनेर भन्दाखेरि उसले के भन्यो जवाब दियो भने, होइन, हामीलाई त गृह मन्त्रालयबाट पत्र आउनुपर्छ, गृह मन्त्रालयको पत्र पर्खँदा पर्खिराखेको, अब गृह मन्त्रालयको पत्र बिहानै आउला भनेको आएन, दिनभरि नै आएन, आज अहिले बेलुकासम्म पनि आएको छैन, गृह मन्त्रालयको पत्र नआइकन हामीले चाहिँ यहाँ कदम चाल्न मिल्दैन भनेर त्यस्तो चाहिँ म चाहिँ काइते रकमी एउटा प्रक्रियागत कुरा। नेपालको चाहिँ म चाहिँ हेर्नु सबभन्दा दुर्भाग्य के छ भने अब यो चाहिँ प्रक्रियामुखी भइरहेको छ, प्रशासन पनि कर्मचारी तन्त्र पनि प्रक्रिया मिलाउने, काममा कामकाजी भएन। त्यसले गर्दाखेरि एउटा कुरा त्यो, जसले गर्दाखेरिमा विपद व्यवस्थापन भनेको हस्याङ फस्याङ गरेर तात तातै चाहिँ सास फेर्न छोडेर दौडिनु पर्ने चाहिँ विषयमा कुनै त्यहाँबाट पत्र आएन, उताबाट चाहिँ त्यो टिप्पणी उठेन, त्यताबाट चाहिँ म चाहिँ उसले त्यो अर्को चाहिँ फलानु चाहिँ म चाहिँ टिप्पणीमा सही गर्ने फलानु मान्छे बाँकी रह्यो, फलानु मान्छे फलानु ठाउँमा चाहिँ त्यो टिप्पणी फाइल अड्क्यो। यसरी चाहिँ विपद व्यवस्थापन हुँदैन, एउटा कुरा। दोस्रो कुरा के हो भन्नलाई भनेदेखि यो चाहिँ म चाहिँ जुन अहिले हाम्रो चाहिँ म चाहिँ यो मौसम जल तथा मौसम विज्ञान विभागले तपाईँको यो चाहिँ जलवायुको सम्बन्धमा अथवा चाहिँ मौसमको बारेमा अथवा बर्खाको बारेमा बर्खा चाहिँ म चाहिँ अब पानी पर्ने चाहिँ जुन फोरकास्ट गरिराखेको छ त्यो चाहिँ धेरै हदसम्म मिल्नुको कारण के छ भने उसँग केही वर्षदेखि उपकरण छ। विशेष गरेर अब जापानले दिएको राडार पनि छ, राडार पनि होइन, त्यो त धेरै वर्ष अगाडि दिएको अलि सामान्य खालकै राडार हो। त्यो चाहिँ एयरपोर्ट, अब त्यो एयरपोर्टलाई नि काम लाग्ने र यिनीहरूलाई नि काम लाग्ने हिसाबले चाहिँ प्रयोग भएको छ। तर त्यो राडार चाहिँ धेरै शक्तिशाली राडार होइन, धेरै वर्ष अगाडि जापानले उपलब्ध गराइदिएको राडार हो। त्यसैबाट जे होस् हाम्रो चाहिँ धेरै राम्रो चाहिँ म चाहिँ उनीहरूले चाहिँ म चाहिँ डाटा लिइराखेका छन् र त्यसबाट उनीहरूले दिएका चाहिँ फोरकास्टहरू अब यो मौसमको बारेमा यो चाहिँ म चाहिँ जुन बर्खाको बारेमा चाहिँ उनीहरूका चाहिँ मिलिराखेको छ, फोरकास्ट मिलेको छ। तर तर अब यो बाँकी रह्यो यो हावाहुरी र चाहिँ मतलब चट्याङ, हावाहुरी र चट्याङको चाहिँ र्याडर जुन हुन्छ त्यो र्याडर चाहिँ यिनीहरूसँग छैन हेर्नुहोस्। र यो र्याडरमा चाहिँ के भयो भने यदि हुँदो हो त, यदि र्याडर भयो भने 4 घन्टा अगाडि चाहिँ खबर गर्न सकिन्छ, 4 घन्टा अगाडि। तर त्योभन्दा अगाडि त होइन, 4 घन्टा अगाडि खबर गर्न सक्यो भने सबैको मोबाइलमा चाहिँ पठाउन सकियो नि त, ल सतर्कता अपनाउन सक्यो नि। 4 घन्टा त समय भने धेरै हो नि त। तपाईँ हाम्रो भूकम्प आउँदाखेरिमा अहिलेसम्म चाहिँ मतलब के छ भने आधा घन्टाभन्दा अगाडि चाहिँ खबर गर्न सकेका छैन। भूकम्प आउन लागेको खबर धेरै चाहिँ मतलब वैज्ञानिकहरू लाग्दाखेरि पनि आधा घन्टा अगाडि, त्यो पनि अझ चाहिँ एकुरेट होइन, अनुमानको भरमा आधा घन्टा अगाडि अलिकति सतर्क गराउन सकेकासम्म छ, त्यहाँभन्दा बढी त गर्न सकेका छैन। तर हाम्रो चाहिँ हावाहुरीको चाहिँ मतलब जुन छ, हावाहुरीको चाहिँ मतलब चाहिँ जनतालाई सतर्क गराउने, एलर्ट गराउने चाहिँ मतलब चाँजो पाँचो मिलाउन सकिन्छ। त्यस्तो र्याडर राख्ने हो भने त्यो चाहिँ वास्तवमा के छ भने त्यति राख्ने हो भने 4 घन्टा अगाडि त जनताको मोबाइलमा सर्रै जान्छ नि त। सबैको मोबाइलमा एकैचोटि पठाइदिए भएको एनटिसी मार्फत र एनसेल मार्फत पठाइदियो भने सबैकोमा पुगिहाल्छ। भनेपछि अब विपद व्यवस्थापनमा हामी धेरै पछाडि छौँ, हेर्नुहोस् धेरै नै पछाडि छौँ। विपद व्यवस्थापनको लागि चाँजो पाँचो मिलाउने भन्ने कुरा चाहिँ कस्तो छ भन्नलाई भने यस्तो अकर्मण्य र सुस्त कर्मचारी तन्त्रबाट चाहिँ सम्भव छैन। त्यसले गर्दाखेरि हुन त मैले पनि चाहिँ कर्मचारीको अनुभव, म पनि चाहिँ अब सिडिओ भएर केही जिल्लामा सिडिओ भएरै काम गरेँ र बिचमा मैले राजीनामा गरेर चाहिँ जागिर छोड्दै हो, टर्मिनेट गर्दै हो होइन, राजीनामा गरेर हिँडेँ, मिड प्याक गरेर हिँडेँ जागिरबाट, त्यो बेग्लै कुरा भयो। तर चाहिँ मलाई पनि अनुभव छ, म सिडिओ नै हुँदाखेरिमा जिल्लाको सिडिओ चाहिँ विपद व्यवस्थापनको जिल्लाको प्रमुख हर्ताकर्ता अध्यक्ष नै हो, त्यो विपद व्यवस्थापन कमिटीको अध्यक्ष नै हुन्छ सिडिओ, भनेपछि उसको प्रमुख जिम्मेवारी हुन्छ। त्यसले गर्दाखेरिमा मलाई पनि अलिअलि अनुभव छ र त्यसमा सुधार भएको छैन, झन् बिग्रेर गएको छ नेपालको कर्मचारी तन्त्र। हामी जुन बेलामा चाहिँ अब केही वर्ष जागिर खायौँ, केही वर्ष जागिर खायौँ र छोड्यौँ, केही वर्ष जागिर खाएको अनुभव हेर्दाखेरिमा त्योभन्दा पनि बिग्रेको मैले पाइरहेको छु। र जसले गर्दाखेरिमा यो सुस्त किसिमले, यो अकर्मण्य किसिमले, यसको चाहिँ म चाहिँ यो घिङ्ने किसिमले अब गरौँ कि नगरौँ, अब चाहिँ म चाहिँ प्रक्रिया मिलाउँदै गएको छ क्यारे, फाइल अगाडि बढ्दै गएको छ क्यारे भनेर यसरी चाहिँ वास्तवमा एउटा कुरा चाहिँ के छ भन्नलाई भने यहाँ आगि लागि भइसक्यो, अब चाहिँ म चाहिँ के छ भने अनि 24 घन्टापछि 2 दिनपछि बल्ल ल चाहिँ निमाउनु भनेर आदेश गरेर चाहिँ पर्खिया जस्तो त गर्नु भएन नि त। विपद व्यवस्थापनको मामलामा हामी नेपालीहरू विश्वमै सबभन्दा पछाडि छौँ, यसलाई चाहिँ तुरन्त सुधार गर्नुपर्छ एक। र दोस्रो कुरा चाहिँ यस्ता किसिमको उपकरणहरू जुन अब चाहिँ जापानले ल्याइदिएको र्याडरको कारणले मौसम भविष्यवाणी गर्न सकियो, त्यस्तै किसिमले यो हावा हुरी र चाहिँ हुरीको वितण्डाको पनि गर्न सकिन्छ, 4 घन्टा अगाडि गर्न सकिन्छ, त्यसको चाहिँ र्याडर राख्नुपर्छ। र विपद व्यवस्थापनको अरू चाँजो पाँचो मिलाउने कुरा पनि प्रदेश प्रदेशमा चाहिँ म चाहिँ यस्ता आकस्मिक व्यवस्थापनको लागि, दैवी प्रकोपको व्यवस्थापनको लागि, आपद विपदमा परेको उद्धारको लागि चाहिने सामग्रीहरू गर्न सकिन्छ। जस्तो एउटा कुरा भनौँ न, तपाईँको चाहिँ म चाहिँ यो उसमा आएको भूकम्पमा आएको चाहिँ म चाहिँ 50,000 बन्डल, 50,000 बन्डल चाहिँ जस्ताहरू त्यत्तिकै रहिरहेछ गोदाममा, त्यत्तिकै त्यो तुरन्त परिचालन गर्दै हुँदैन। 50,000 बन्डल अहिले पनि गोदाममा चाहिँ त्यो बेलामा आएका अनुदानमा आएका चाहिँ म चाहिँ जस्ता पाताहरू 50,000 बन्डल अहिले पनि यहाँ चाहिँ म चाहिँ त्यत्तिकै रहिरहेका छन्। खिया लाग्ने अवस्था भइसक्यो, आज 3.5 4 वर्ष भइसक्यो भनौँ न। भनेपछि अब यसरी आफूसँग भएको परिचालन गर्न पनि गर्दैनौँ हामीसँग भएका पनि परिचालन गर्दैनौँ। प्रधानमन्त्री राहत कोषमा 2 अरबभन्दा बढी रकम छ चाहिँ के अरे गृह मन्त्रालयले एउटा पत्र नपठाइदिएको हुनाले हामीले हात बाँधेर बसेका छौँ भनेर हिजो चाहिँ त्यहाँको उच्च पदाधिकारीले सिआइएनसँग भनेको कुरा मैले सुन्न परिरहेको छ। यस्तो अवस्थामा यसले गर्दाखेरिमा यो प्रशासनिक यन्त्रलाई तुरन्त सुधार गर्नुपर्छ, विपद व्यवस्थापन गर्नलाई तदारुकता देखाउनुपर्छ, तत्परता देखाउनुपर्छ। यो चाहिँ म चाहिँ फाइल र चाहिँ टिप्पणी उठाएर बसेर काम गर्ने होइन, पहिला काम गर्ने अनि पछि चाहिँ फाइल मिलाउनु, पछि टिप्पणी उठाउनु, पछि चाहिँ त्यसका चाहिँ कागजपत्रहरू चाहिँ जे जे गर्ने मिलाउने हो। त्यसले गर्दाखेरिमा यो तत्कालै सबै काम छोडेर लाग्नुपर्छ। जसरी चाहिँ विदेशमा हेर्नुहोस्, पश्चिमा जगतमा जानुहोस्, त्यहाँ चाहिँ बिरामी आयो भनेदेखि त्यहाँ पहिले चाहिँ त्योसँग पैसा छ कि छैन, त्यसको चाहिँ इन्सुरेन्सको चाहिँ प्रिमियम तिरेको छ कि छैन, त्यो कागज हेर्छ त त्यहाँ पहिला उपचार गरेर सक्छ, अनि त्यसपछि मात्रै अनि उसको चाहिँ मात्रै के छ भने उनीहरूलाई त हरेकको चाहिँ राष्ट्रिय परिचय पत्र जस्तै उनीहरूको हरेकको कार्ड हुन्छ, कार्डमा चाहिँ उनीहरूको भएभरका सिरी खुरी सम्पत्ति सबै ब्याङ्क ब्यालेन्ससम्म सबै त्यसैमा हुन्छ। त्यसले गर्दाखेरिमा ऊ पनि भाग्न उम्कन पाउँदैन, उनीहरूले पनि दायाँ बायाँ नहेरिकन उपचार गर्छन् र यस्ता विपद व्यवस्थापन पनि आँखा चिम्लेर गर्छन् र अरू व्यवस्थापन प्रशासनिक व्यवस्थापन पछि गर्छन्। हो, हामी कहाँ पनि त्यसो गर्नुपर्छ र त्यसो गर्ने चाँचबाँचो मिलाउनु पर्छ, यो जरुरी भइसक्यो।
हुन त यो एक हिसाबमा भन्ने हो भने साँच्चीकै हाम्रो नेपालको स्थिति हेर्ने हो भने जब मान्छेको एक्सिडेन्ट भइसकेपछि मान्छे त्यहाँ खुनमा लडिरहेको हुन्छ, मृत्युसँग अन्तिम खेल खेलिरहेको बेलामा पनि उठाएर हस्पिटल लगाउँ भन्दा पनि होइन, पहिला पुलिस आउनुपर्छ, मुचुल्का तयार गर्नुपर्छ, कसरी भयो के गर्नु पर्यो, हात नलाउनुहोस् भनेर मान्छे त्यहाँ ज्यान अन्तिम क्षणमा पुगिसकेको हुन्छ, तर हस्पिटल लाने भने कसैले उपचार गर्दैन भने कसरी चाहिँ मान्छे बाँच्छ? एउटा यो कडा हाम्रो सरकारले पनि बुझ्न पर्ने कुरा, यसमा पनि अलिकति केही परिवर्तन गर्न पाए हुन्थ्यो। र अर्को कुरा, बारा जिल्ला र पर्सा जिल्लामा जतिले अहिले यो हावाहुरीको कारण ज्यान गुमाउनु भएको छ, सम्पूर्णलाई हामी करोडौँ नेपालीको तर्फबाट हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ। यो दुःखको घडीमा सबैले नआत्तिएर आरामसँग सबैले आफ्नो अगाडिको कामहरू गर्नुहोला, यो पनि भन्छौँ। र सरकारले जति सक्छ छिटोभन्दा छिटो राहत वितरण गरोस्, परिवारहरू दुःख परेका परिवारहरूलाई त्यो ठाउँबाट अलग ठाउँमा लगेर सारोस् भन्न हामी यो पनि चाहन्छौँ। र अर्को कुरा मैले तपाईँलाई जोड्न चाहेको कुरा, जस्तै अब तपाईँले कार्यकाल पनि सिडिओको कार्यकाल पनि गरेर आउनु भएको छ, तपाईँको विचारमा चाहिँ यतिखेरको स्थितिमा बारा र पर्सामा चाहिँ के गरिदिएको भइदिएको भए राम्रो हुन्थ्यो उहाँको जनताको लागि भनेर सोच्नु भएको छ?
होइन, त्यही त मैले अघि भनिहालेँ नि। अब यहाँ चाहिँ भएका हेर्नुहोस् 50,000 बन्डल जस्ता पाता छ, कमसेकम त्यो लैजानु, काम सुरु गरिहाल्नु। यत्र चाहिँ सेना प्रहरीहरू छ, निजामती कर्मचारीलाई त पनि अब अलिकति निजामती कर्मचारीलाई पनि परिचालन गर्नु पऱ्यो क्या। निजामती कर्मचारीहरू खालि चाहिँ ट्रेड युनियन बनाएर मन्त्रालय पछि चाहिँ मतलब विभाग पछि चाहिँ ट्रेड युनियनका चाहिँ 5-5वटा 6-6वटा चाहिँ भन्छ भातृ सङ्गठन बनाएर पार्टी पछिका भातृ सङ्गठन, निजामती कर्मचारीले चाहिँ मतलब त्यस्तो गर्ने होइन नि। वास्तवमा एउटा आधिकारिक युनियन भए पुग्दैन। निजामती कर्मचारीको एउटा आधिकारिक युनियन भए पुग्ने ठाउँमा हरेक मन्त्रालय विभागमा 5-5वटा 6-6वटा चाहिँ मतलब भातृ सङ्गठन बनाएको छ पार्टी पछिका, र चाहिँ त्यो साइनबोर्ड भद्दा भइरहेको छ। र निजामती कर्मचारीहरूलाई यो भद्रगोलमा लानु हुँदैन, उनीहरूलाई पनि परिचालन गर्नुपर्छ। सेना प्रहरी सँगसँगै यो निजामती पनि परिचालन गरेर सबै राज्य शक्ति सम्पूर्ण परिचालन गर्ने हो भने कति बेर लाग्छ, त्यो गर्न पनि पर्छ त्यो। त्यसले गर्दाखेरिमा अब यहाँ भएका साधन स्रोत समेत परिचालन नभइरहेको अवस्था छ। त्यसले गर्दाखेरिमा मैले अघि भनी उदाहरण दिएँ, 50,000 बन्डल जस्ता त रहेछ नि त। त्यस्तै चाहिँ मतलब 2 अरबभन्दा बढी त प्रधानमन्त्री राहत कोषमै रहेछ नि त। त्यस्ता चाहिँ मतलब अरू पनि छन्। दैव प्रकोप उद्धार कोषमा छ, दैव प्रकोप उद्धार कोषमा त्यत्तिकै छ। र चाहिँ भइपरि आउने सरकारको अर्थ मन्त्रालयले चाहिँ भइपरि कोषमा चाहिँ अर्कै राखेको छ। ती सबै परिचालन गर्न सकिन्छ, परिचालन गर्न सक्छ, जनशक्ति परिचालन गर्न सक्छ। त्यति मात्रै होइन, शिक्षकहरूलाई परिचालन गर्ने भयो। शिक्षकहरू जो चाहिँ वास्तवमा चाहिँ निजामतीभन्दा बढी चाहिँ उनीहरूलाई चाहिँ सुविधा दिइराखेको छ, निजामतीभन्दा माथि उनीहरूलाई तलब भत्ता सुविधाहरू दिए, संस्थानकालाई पनि परिचालन गरे भयो। यस्तो चाहिँ राष्ट्रिय आपतको बेलामा सबै परिचालित भएको नि। राष्ट्रको कोषबाट, राष्ट्रिय बजेटबाट, राष्ट्र कोषबाट चाहिँ पालित पोषित भरण पोषण पाइराखेकाहरूलाई यस्तो बेलामा चाहिँ राष्ट्रले आपद विपद परेको बेलामा परिचालित नभएर कुन बेला हुने? घर बिदामा गएका पनि परिचालन हुनुपर्छ, गर्नुपर्छ। सरकारले यसमा चाहिँ अलिकति एउटा चाहिँ मात्रै के छ भने त्यो क्षेत्रको लागि एउटा उनै राखेर इमर्जेन्सी जस्तै लगाएर परिचालन गर्नुपर्छ र साधन स्रोत भएका साधन स्रोतको चाहिँ पहिले नै परिचालन गर्नु पर्यो। औषधि उपचार डाक्टरहरूको परिचालन गर्नु पर्यो, स्वास्थ्यकर्मीहरूको परिचालन गर्नु पर्यो, सबै परिचालन गर्ने साधन स्रोत नभए र परिचालन मात्र नभए तपाईँको यति हेटौँडामा छ नि, तपाईँको दैवी प्रकोपको उद्धारको लागि भनेर त्यहाँनिर भण्डारणको व्यवस्था छ, क्षेत्रीय भण्डार छ त्यहाँ। दैवी प्रकोप उद्धारको लागि भनेर त्यत्रो भण्डारण गरेर राखेको छ, त्यो परिचालन गर्नु परेन, परिचालनै भएको छैन। त्यसले गर्दाखेरिमा सरकारले अहिले 24 घन्टा नाघिसक्यो, चाहिँ म चाहिँ सरकारले परिचालन गर्नलाई चाहिँ अल्मलिने, टिप्पणी उठाएर बस्ने, आदेश पर्खेर बस्ने होइन यस्तो कुराहरूमा। र परिचालित हुनेहरूले गर्नुपर्नेले आफ्नो कर्तव्य सम्झेर सुरु गरिहाल्ने, आदेश पर्खने होइन। आदेश गर्नेले पनि ढिला नगरिकन आँखा चिम्लेर आदेश गर्नुपर्छ। साधन स्रोतहरू चाहिँ मतलब भएका साधन स्रोतहरू चाहिँ मतलब त्यतिकै डम गरेर राख्ने होइन, त्यो साधन स्रोतहरू तुरन्तै यस्तै बेलाको लागि हो। त्यसले गर्दाखेरिमा सरकारले अहिले सबै काम छोडेर यसमा लाग्नुपर्छ।
आदेशको पालना गर्नुभन्दा पहिला काम गरेर देखाउनु हजुरले भन्नुभएको छ, यो कुरो राम्रो कुरो। र सरकारले गर्न नसकेको काममा पनि सामाजिक अभियन्ता धुर्मु सुन्तलीदेखि लगायत रवि लामिछाने वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँ पुगेर राहत वितरण गर्दै हुनुहुन्छ, यसको बारेमा चाहिँ तपाईँको भनाइ के छ?
होइन, यस्तो छ, हेर्नुहोस्, अब के छ भने धर्म सुन्तली त वास्तवमा के मलाई त अचम्म लागिरहेछ। नेपालमा हाम्रो चाहिँ यत्रो बिग्रँदै गएको राष्ट्र, राष्ट्रिय चरित्रको ह्रास नाश भइरहेको छ, हाम्रो चाहिँ मूल्य मान्यताहरू मौलिकताहरू सिद्धिँदै गइरहेका छ। हामी चाहिँ मान्छे नै होइनौँ कि जस्तो, अब हामी असभ्यताको चाहिँ चरम पराकाष्ठमा पुगिरहेका छौँ, एकदम चाहिँ राक्षस जस्तो भइरहेको छौँ, मान्छे होइन हामी राक्षस बन्दै गइरहेका छौँ। र चाहिँ यस्तो अराजकता छाडा हुँदै गइराखेको अवस्थामा र हाम्रो मूल्य मान्यताहरू चाहिँ हराउँदै गइरहेको अवस्थामा, अनुशासनहरू सिद्धिरहेको अवस्थामा पनि चाहिँ म चाहिँ राष्ट्रलाई माया गर्ने र चाहिँ निस्वार्थ भावले समर्पित ज्यानै बिछाएर लाग्ने धुर्मु सुन्तली देखेर धुर्मु सुन्तलीहरू जस्ता केही व्यक्तिहरू छन् जसलाई चाहिँ म चाहिँ हामीले चाहिँ पूजा भगवान सम्झेर पूजा गरे हुनेछ जस्तो लाग्छ। हामी चाहिँ यति कामना गरौँ, नेपालको चाहिँ माटो हावापानी माटो कस्तो छ भन्नलाई भने जो मान्छेलाई हामीले आस्थाको चाहिँ शिखरमा राख्यौँ, पूजनीय चाहिँ ठान्दै गइरहन्छौँ, भोलि गएर काहीँ चाहिँ म चाहिँ उनीहरू काहीँ चुकेको भएको, काहीँ भत्केको बिग्रेको, भोलि गएर भित्रभित्र काहीँ सडेको त्यस्तो चाहिँ नभइदियोस्। किन भन्नलाई भने धेरै घटनाहरू भएका छन्। हामीले चाहिँ जुन चाहिँ म चाहिँ जसलाई हामीले चाहिँ पूजनीय ठान्यौँ, ढोगनीय ठान्यौँ, जसलाई चाहिँ म चाहिँ एउटा आस्थाको शिखरमा राख्यौँ, हामीले सिरैमा चढाएर राख्यौँ, त्यस्ता चाहिँ राखेलाई भोलि उत्तरार्धकालमा तिनै मान्छे उत्तरार्धकालमा चाहिँ म चाहिँ घिनलाग्दो मान्छे थुक्न समेत घिन लाग्ने भएर चाहिँ निस्केको पनि हामीले नपाएको होइन, त्यस्तो नि पाएका छौँ। किनभने हाम्रा पोलिटिकल नेताहरू नै हेरौँ न, पोलिटिकल नेताहरूलाई हिजो पञ्चायतकालमा हामीले कम चाहिँ म चाहिँ ठाने हो, चाहिँ म चाहिँ देउता भगवान्भन्दा पनि माथि मानेको, त्यति पवित्र मानेका मान्छेहरू पछि आएर त्यस्ता चाहिँ म चाहिँ पवित्र ठानेका मान्छेहरू जब चाहिँ म चाहिँ 47 सालपछि उनीहरू चाहिँ म चाहिँ सबभन्दा भ्रष्ट, अति भ्रष्ट, कुहिएका गनाएका सिद्धे पनि राष्ट्रलाई माया नगर्ने त्यस्तो देखियो। हुँदा हुँदा कस्तोसम्म देखियो, तपाईँले चाहिँ नाकाबन्दीको बेलामा देख्नुभयो, नाकाबन्दीलाई यसरी चाहिँ म चाहिँ अब भारतले नाकाबन्दी गरिदियो भनेर त्यो भारत भन्ने शब्द नभन, नाकाबन्दी शब्द उच्चारण नगर भनेर नेपाली काङ्ग्रेसका नेताहरूले कार्यकर्ताहरूले सम्झाउँदै हिँडेको हामीले दृश्य हेर्नु पर्यो। नाकाबन्दी नबोलिदेऊ, नाकाबन्दी नभनिदेऊ, भारतले नाकाबन्दी गराउनु भनेर नभन, नभन अप्ठ्यारो हुन्छ, हामीलाई अप्ठ्यारो पर्छ भनेर अनुनय विनय गर्दै हिँडेको यस्तो दृश्य आफ्नो राष्ट्रलाई माया नगर्ने, राष्ट्रलाई न्याक्नेहरूलाई नै उनीहरूले चाहिँ मानिरहने, लम्पसार परिरहने, अब यस्ता खालका नेता निस्कलान् भनेर त हामीले सोचेको थिएन नि त। त्यसले गर्दाखेरिमा हामी तपाईँले धुर्मु सुन्तलीको नाम लिनुभयो, म उहाँलाई चाहिँ म चाहिँ नमन गर्छु, म उहाँलाई प्रणाम गर्छु। उहाँ जस्ता मान्छे अब चाहिँ यो त एक्सेप्सनल केस हो, अपवाद हो। हेर्नुहोस्, किन भन्नाले भने हामी 3 करोड नेपाली भन्छौँ, 3 करोड नेपालीमा अधिकांश हामी नेपाली बिग्रेका छौँ, सडेका छौँ, हामी मर्यादा भङ्ग गरिसकेका छौँ। आफ्ना चाहिँ म चाहिँ हुँदा हुँदा कस्तो स्थिति भयो भन्नाले भने आफ्नो बाबाआमालाई, हजुरबाबु हजुरआमालाई समेत वास्ता नगर्ने, नमान्ने, नटेर्ने, उनीहरूलाई चाहिँ म चाहिँ मान्छे नगन्ने, उनीहरूलाई चाहिँ अटेर गरेर हिँड्ने, ठाडो बोल्ने, चाहिँ ओठे जवाफ लगाउने, हेर्नुहोस् आफ्नै आमालाई, बाउलाई, हजुरबाबु हजुरआमालाई, हजुरबाबु आमा लत्याएर हिँड्ने, यस्तो चाहिँ म चाहिँ समाज बिग्रिराखेको अवस्थामा, राष्ट्र बिग्रिराखेको अवस्थामा, राज्यको चरित्र रासनाश भएर गएको अवस्थामा, सबैतिर छाडा भएर गएको अवस्थामा धुर्म सुन्तली एउटा अपवादमा जुन देखा परिरहेको छ, अनौठो लागिरहेको छ, त्यस्ता धुर्म सुन्तलीहरू जुन चाहिँ अहिले चाहिँ उहाँहरूले आफ्नो कर्तव्य सम्झेर कति छिटो जानुभयो ल हेर्नुहोस् त। चाहिँ राज्य चाहिँ यहाँ टिप्पणी उठाएर बसिरहेछ, गृहको पत्र आएन भनेर चाहिँ कुरेर बसिरहेछ। तपाईँको धुर्म सुन्तलीहरू उहाँ चाहिँ म चाहिँ उहिले पुगिसके, हिजो बिहानै पुगिसके, उहाँहरू पहिल्यै पुगिसके, सबभन्दा पहिले उहाँहरू पुगिसक्यो, रवि लामिछाने पुगिसक्यो। भनेपछि यस्ता मान्छेहरू स्वतस्फूर्तमा जुन लागिरहेका छ, म धुर्म सुन्तलीलाई म चाहिँ अब उहाँहरूलाई शुभकामना दिन्छु कि उहाँहरूले चाहिँ म चाहिँ यो जिन्दगीभरि अन्तिम क्षणसम्म उहाँहरू नबिग्रनु होला। उहाँहरूलाई हामीले चाहिँ प्रणाम गर्छौँ, पूजनीय हुनुहुन्छ उहाँहरूलाई, हामीले पूजा गरेर नपाउँ, श्रद्धा गरेर नपाउँ, उहाँहरूप्रति हाम्रो श्रद्धा छ।
ओके, ठिक छ, हामी अन्तिम अन्तिम चरणमा छौँ। अब अन्तिममा एउटा अलिकति टपिक चेन्ज गर्न चाहन्छु। अहिले यतिखेरको विषयमा फेरि अर्को कुरो छ, संसदमा पेश भएको नागरिकता विधेयक सम्बन्धीमा तपाईँहरूले विरोध चाहिँ किन गरिराख्नु भएको छ, यसको बारेमा पनि अलिकति प्रश्न सक्नुहुन्छ?
सकिन्छ। यो यसो भयो हेर्नुहोस्, कस्तो भयो भनेदेखि यहाँ हरेकले चाहिँ मतलब के छ भने सबैले चाहिँ आक्रमण गरिरहेछन्, चिथोर्ने बोकर्ने सबै गरिरहेछन् नागरिकता ऐनमाथि। सबैलाई चाहिँ के छ भन्नलाई भने यो सबै चाहिँ यो चाहिँ विदेशीहरूको इसारामा, त्यसमा पनि अझ विशेष गरेर इन्डियाको साउथ ब्लकको इसारामा नेपालको नागरिकतामाथि धेरै आक्रमण भइरहेछ, चिथोर्ने बोकर्ने गरिरहेका छन् यहाँ चाहिँ। किन भन्नलाई भने उनीहरूलाई त्यहाँबाट चाहिँ यहाँ नेपालमा सबै उनीहरूका चाहिँ मान्छेहरूलाई नेपालको नागरिकता दिलाएर अनि यहाँ चाहिँ बिस्तारै उनीहरूले नेपाललाई चाहिँ म चाहिँ अब फिजीकरण भनौँ, फिजीमा भनौँ अथवा भुटानीकरण, फिजीकरण तपाईँको चाहिँ म चाहिँ ऊ गर्दै लगेर आखिर चाहिँ यो के अरे सिक्किमीकरण भनौँ न, सिक्किममा पनि त्यसै गरेर बिस्तारै त्यहीकै जनतालाई चाहिँ बिस्तारै मोटिभेट गरेर किनेर सबै किनिसकेर अनि त्यसपछि उनीहरूबाटै चाहिँ म चाहिँ के छ भने संविधान सभामा जम्मा चाहिँ म चाहिँ 32 सिटको संविधान सभामा 31 सिट चाहिँ म चाहिँ उनीहरूका चाहिँ एजेन्टहरूलाई चाहिँ जिताएर त्यसरी सिक्किम चाहिँ म चाहिँ इन्डियाले सहजै हात पारे जस्तै अब फिजीमा भनौँ, फिजीमा त्यसै गरी चाहिँ जुन गरिराखेको छ त्यसरी चाहिँ वास्तवमा चाहिँ इन्डियाको चाहिँ यो ठुलो चाहिँ ऊ हो, इन्डियाको चाहिँ योजना त्यही छ, नेपाललाई चाहिँ सुदृढ राष्ट्र बनाउन चाहँदैन, त्यसको लागि उनीहरूको दीर्घकालीन योजना छ र त्यसमाथि उनीहरूको आक्रमण चाहिँ नि अब यो हर हिसाबले धेरैतिरबाट नेपालको राष्ट्रियता सिद्ध्याउने, नेपालको राष्ट्रलाई विखण्डन गर्ने, छेद विच्छेद पार्ने अभियान धेरैतिरबाट भएको छ। नेपालको भाषा संस्कृति संस्कार मास्ने, नेपालको मौलिकता सिद्ध्याउने, नेपालको चाहिँ म चाहिँ यो आफ्नो पहिचान सिद्ध्याउने, अब नेपालको चाहिँ भाषा संस्कृति धर्म सबै सिद्ध्याएर नेपालको मूल्य मान्यता निखारेर अनि त्यसपछि चाहिँ म चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ नागरिकतामा प्रवेश गरिराखेका छन्। तपाईँको 2037 सालदेखि 37 सालको जनमत सङ्ग्रहमा 2037 सालमा जनमत सङ्ग्रह हुँदाखेरिमा चाहिँ म चाहिँ सूर्यबहादुर थापाले पञ्चायतलाई जिताउने ठेक्का लिनुभयो र त्यसको लागि उहाँले के गर्नुभयो भने सीमावर्ती भारतीय जिल्लाहरूमा भएका त्यहाँका चाहिँ भारतीयहरूलाई सबैको मतदाता नावलीमा नाम लेखाउनु भयो। उहाँले सबै पहिला हुलका हुल चाहिँ म चाहिँ मतदाता नावलीमा त्यहाँनिर चाहिँ के 37-38 लाख चाहिँ म चाहिँ भारतीयहरूलाई लेखाउनु भयो उहाँले चाहिँ मतदाता नावलीमा। र लेखाइसकेपछि अब त्यसैमा टेकेर अब यिनीहरूलाई चाहिँ नागरिकता दिनुपर्छ भन्ने कुरा नेपाली काङ्ग्रेस मडारिया मडारिया। त्यसपछि तपाईँको चाहिँ 46 सालपछि 47 सालपछि त नेपाली काङ्ग्रेस त संस्थागत रूपमै लाग्यो, उसको त एक नम्बर एजेन्डा बन्यो। त्यो चाहिँ 36 साल 37 सालको जन्म सङ्ग्रहमा मतदाता नावलीमा भएका सबैलाई चाहिँ नागरिकता दिनुपर्छ भनेर चाहिँ म चाहिँ 47 सालदेखि त मडारिएर खुलेआम चाहिँ एक नम्बरको प्राथमिकता एजेन्डा बनाएर लाग्यो र अनि त्यसपछि 57 सालमा आइपुग्दा 2057 सालमा आइपुग्दा त संसदबाटै पारित गरायो। हेर्नुहोस्, जुन 63 सालमा नागरिकता ऐनलाई भत्ताभुङ्ग पारेर विदेशीहरूलाई चौतर्फी चारैतिरबाट चाहिँ ढोका खोला गरेर विदेशीहरूलाई भर्ती नागरिकता दिइयो। 63 सालपछि 2 वर्षसम्म लगातार दिइयो र चाहिँ म चाहिँ 40 लाखभन्दा बढीलाई नागरिकता दिइयो। त्यो दिनलाई 57 सालमै चाहिँ यिनीहरूले संसदबाट पास गरेका, संसदबाट नागरिकता ऐनलाई भत्ताभुङ्ग पारिसकेका 57 सालमा पारेर अनि लाल मोहर त्यो नागरिकता चाहिँ ऐनलाई संशोधन गरेको चाहिँ संशोधन गरेको लाल मोहर लगाउनु मात्र बाँकी। त्यो बेला राजाले लाल मोहर लाउनु पर्ने, राजा वीरेन्द्रले सर्वोच्च अदालतमा पठाइदिए रायको लागि भनेर सर्वोच्च अदालतमा पठाइदिए र सर्वोच्च अदालतले यो संविधान विपरीत छ भनेर सर्वोच्च अदालतको फुल बेन्चभन्दा पनि अझ चाहिँ उसको सबभन्दा ठुलो बेन्चले चाहिँ म चाहिँ त्यसलाई चाहिँ म चाहिँ यो चाहिँ संविधान विपरीत छ भनेर सर्वसम्मत निर्णय गरेपछि अनि बल्ल चाहिँ म चाहिँ यो चाहिँ रोकिएको थियो 57 सालमा। तर 57 सालमा रोकिएर के गर्नु, 63 सालमा आइपुग्दाखेरि फेरि नागरिकता ऐन भत्ताभुङ्ग पारे। यिनीहरू सबै चाहिँ उतैतिरबाट विदेशीहरूकै एजेन्डा बोकेर आएका छन् र यो नागरिकता ऐनमा चाहिँ त्यसले गर्दाखेरिमा यदि राष्ट्र जोगाउने हो भने हामी सबैले यो नागरिकता ऐनको चाहिँ फेरि अहिले चाहिँ संशोधन विधेयक जो छ अझै चाहिँ खुकुलो पारेर विदेशीहरूलाई अझ सहज बनाउने हिसाबले आइरहेका छ। यो अहिले नागरिकता ऐनलाई संशोधन गर्ने विधेयक फिर्ता गर्नुपर्छ र अर्को चाहिँ के गर्नुपर्छ भन्नलाई भनेदेखि यो यसरी गलत व्यक्तिहरूलाई विदेशीहरूलाई जुन नागरिकता दिएको छ यी गलत व्यक्तिहरूले पाएको नागरिकता सबै छानबिनको दायरामा ल्याएर छानबिन गरेर सबै चाहिँ कब्जा गर्नुपर्छ र त्यसको लागि एउटा चाहिँ सर्वोच्च आयोग बनाउनुपर्छ, शक्तिशाली आयोग। त्यो पार्टीका झोलेहरूको पार्टीका मान्छेहरूको आयोग होइन, त्यो एकदम चाहिँ शक्तिशाली आयोग, निष्पक्ष आयोग, चाहिँ सर्वाधिकार सम्पन्न आयोग र उनीहरूले वर्ष दिन लागोस्, 1.5 वर्ष लागोस् लगाएर यो चाहिँ छानबिन मसिनोसँग गहिरोसँग छानबिन गरेर त्यसपछि नागरिकता गलत व्यक्तिहरूले पाएका नागरिकताहरू सबै चाहिँ कब्जा गर्नुपर्छ। कब्जा गरेर अनि त्यसपछि चाहिँ बल्ल यो राष्ट्र जोगाउने हो भने त्यति नगरी हुँदैन, नत्र यो राष्ट्र रहँदैन।
हस् त, धेरै धेरै धन्यवाद। हजुरका अभिव्यक्तिहरू पक्कै पनि एकदमै राम्रो छ, सबैले बुझ्ने खालको अभिव्यक्ति दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँहरूलाई पनि, मलाई समय दिनुभयो, संवाद गर्ने मौका दिनुभयो, मैले आफ्नो विचार राख्न पाएँ, यहाँहरूलाई विशेष धन्यवाद।
हस्, अन्तिममा अब यतिखेरको विषयमा हजुरको आफ्नो तर्फबाट अथवा हामी सबै करोडौँ नेपालीको तर्फबाट हजुरले सरकारलाई बोल्नुपर्ने दुई चारवटा कुराहरू केही छन् भने राखिदिँदा हुन्छ।
होइन, यसो छ, सरकारले अर्थ भन्दा नि यो सुशासनको कुरा छ। हेर्नुहोस्, अस्ति भर्खर चाहिँ लगानी सम्मेलन भयो, लगानी सम्मेलन सबैले के भनिराखेका छन् भने यो चाहिँ प्रशासनिक झन्झट अति भयो भनिराखेका छन्। प्रशासनिक झन्झट चाहिँ धेरै भयो, यो चाहिँ मतलब यो ब्युरोक्रेसी तपाईँको चाहिँ प्रशासनिक संयन्त्र कामकाजी भएन, छिटो छरितो छैन, अल्मल्याउने खालको छ, मान्छेलाई दुःख दिने, सताउने, मान्छेलाई चाहिँ मतलब ट्र्यापमा पार्ने र चाहिँ मतलब यसरी चाहिँ हडल गर्ने खालको मात्रै भयो नेपालको चाहिँ प्रशासन भनेर चाहिँ विदेशीहरूले, विदेशी लगानीकर्ताहरूले उनीहरू सबैले आज होइन 49, यो त तपाईँको चाहिँ तेस्रो हो नि त लगानी सम्मेलन 49 सालमा भयो, 2049 सालमा भयो, त्यसपछि चाहिँ 3 वर्ष अगाडि पनि भयो, अहिले पनि भयो, तेस्रो हो यो तेस्रो। तर उनीहरूले सुरुदेखि नै उठाउँदै आएको विषय छ। यो कुरालाई चाहिँ के छ भने सरकारले यो चाहिँ म चाहिँ सबभन्दा ठुलो कुरा यो चाहिँ म चाहिँ प्रशासन, आफ्नो प्रशासन, कर्मचारी तन्त्र जहाँ कहाँ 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 के के गरेर हुन्छ, अलिक गतिलैसँग ठुलै अपरेसन गरेर हुन्छ कि सरकारले एउटा अलिक कठोरतापूर्वक चाहिँ अगाडि चालोस् र यो कर्मचारी तन्त्रलाई, यो प्रशासनलाई चाहिँ गजबसँग सुधार्न पर्यो। यसरी चाहिँ ल्याङ ल्याङ गरेर राख्ने हो भनेदेखि यो चाहिँ म चाहिँ सरकार चल्दैन, काम हुँदैन, उनीहरूका कुरा मात्रै हुन्छ, काम हुन सक्दैन। काम किनभने देखिहाल्नुभयो तपाईँको चाहिँ नीति नियमहरू, योजनाहरू कुनै पनि कार्यान्वयन हुन नसक्ने कारण त यही चाहिँ प्रशासन समेत र कर्मचारी तन्त्रको कारणले हो नि त। केही अगाडि बढ्न सक्दैन तपाईँको चाहिँ। अब यहाँ बजेट भाषण हुन्छ, तर चाहिँ विकास बजेटहरू तपाईँको चाहिँ मतलब यो पुँजीगत खर्च तपाईँको चाहिँ 1/3।
एक तिहाई भन्दा हुँदैन, प्रशासन खर्च 99% हुन्छ। प्रशासन खर्च, सुख सुविधाका, तलब भत्ता सुविधाका खर्चहरू चाहिँ 99% हुन्छ। तर जुन ठोस कामको लागि खर्च हुने चाहिँ पुँजीगत खर्च भनौँ, विकास खर्च तपाईँको एक तिहाई मात्रै हुन्छ। त्यो हुनुको कारण चाहिँ के छ भन्नलाई भने हाम्रो प्रशासनिक संयन्त्र नै ठिक छैन, यो कामकाजी भएन। यसलाई कामकाजी कसरी बनाउने, छिटो छरितो काम गर्ने कसरी बनाउने, होइन। अर्को कुरा चाहिँ के छ भने यो भ्रष्टाचार नियन्त्रण गर्नलाई युद्ध स्तरमा लाग्नु पर्यो। जसरी चाहिँ चाइनामा 5 वर्ष अगाडि सी जिनपिङ पहिलोचोटि राष्ट्रपति हुँदाखेरिमा उहाँले घोषणा गर्नुभयो यदि भ्रष्टाचार नियन्त्रण गरेन भने चाइना रहँदैन भनेर, र उहाँले 5 वर्षमा साँच्चै नै भ्रष्टाचार नियन्त्रण गरेर देखाउनु भयो। त्यसको लागि युद्ध स्तरमा काम गर्नुभएको छ। त्यस्तै गर्नु पर्यो। यहाँ पनि भ्रष्टाचार नियन्त्रण गर्नलाई चाहिँ ठुलै युद्ध स्तरमा चाहिँ अभियान चलाउनुपर्छ र चाहिँ सुशासन नभइकन या सरकारले जतिसुकै राम्रा योजना ल्याए पनि, नीति नियम जति राम्रो बनाए पनि त्यसले चाहिँ म चाहिँ उनीहरूको कुरा मात्रै हुन्छ, काम हुन सक्दैन। त्यस हुनाले सरकारले सुशासन ल्याउनु पर्यो र यो चाहिँ कर्मचारी तन्त्रलाई सुधार्नु पर्यो। यो चाहिँ यो झन्झटिलो चाहिँ अल्झाउने बल्झाउने सुस्त अकर्मण्य कर्मचारी तन्त्रलाई सुधारेर ठ्याक्कै कामकाजी बनाउन सक्नु पर्यो। त्यति नगरिकन हुँदैन। सरकारले यति गरोस्।
धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद यहाँहरूलाई।
हस् त।